भनेर काठमाडौँमा आएको, केही सोचेर आएको थिएँ, के हुन पुगे।
झन्डै 2 वर्षसम्म उनी यस्तै आफूप्रति र अरूप्रतिको दोषी भावनाहरूले पिरोलिन थाले।
मेरो नाम अनिल महर्जन। अनि यो फिल्म हेरेर म आशिषित भएको छु। अनि मान्छे जस्तो सुकै अवस्थामा भए पनि, जस्तो सुकै परिस्थिति भए पनि परमेश्वरले सहायता गर्नुहुन्छ। अनि परमेश्वरले जीवनलाई हेर्नुहुन्छ अनि हृदयलाई हेर्नुहुन्छ। अनि अझै पनि अरू मण्डलीहरूले पनि यसलाई हेर्न सक्नुहुन्छ अनि यसबाट आशिष पाउन सक्नुहुन्छ। अनि यसबाट परिवर्तनमा चाहिँ तपाईँले केही।
जीवन भन्ने डकुमेन्ट्री फिल्म भर्खरै मण्डलीमा हेर्नुभयो, अनि जीवन भन्ने डकुमेन्ट्री फिल्म कस्तो लाग्यो तपाईँलाई?
योबाट त मैले एकदमै अझै हौसला भएर आयो अनि सबैको जीवन परिवर्तनहरू भएको एकदमै अचम्म प्रकारले परमेश्वरले कस्तो प्रकारले मानिस व्यक्तिलाई चलाउनु हुँदो रहेछ भनेर चाहिँ एकदमै त्योबाट चाहिँ एकदमै म चाहिँ उत्साहित पनि भएँ अनि एकदमै खुसी लाग्यो यो देखेर चाहिँ।
नेपालका अरू मण्डलीहरूलाई यो फिल्मको बारेमा के भन्न चाहनुहुन्छ?
यो फिल्मको बारेमा अरू मण्डलीहरूलाई यो मण्डलीबाट चाहिँ यो फिल्म चाहिँ एकदम हरेक मण्डलीले हेरेर चाहिँ यस्तै प्रकारको कामहरू गर्नु, हाम्रो मण्डलीबाट पनि यस्तै प्रकारको व्यक्तिहरू चाहिँ तयारी हुनुपर्छ। यो गर्नको लागि चाहिँ यस्तै प्रकारले परमेश्वरको सेवा कार्य गर्नुको लागि चाहिँ हामी गर्नुपर्छ भन्ने कुराहरू भन्न चाहन्छु।
जय मसीह सबैजनालाई। म चाहिँ नेपाल बेथेस्दा चर्च थिचोको एकजना विश्वासी। अनि साँच्चै नै जीवन रायमाझीज्यूको जुन भिडियो क्लिप हेरेँ अनि त्यसबाट चाहिँ आशिषमय पक्कै पनि भएका छौँ। अनि त्यो सँगसँगै एक प्रकारको इन्करेजमेन्ट हामीले पाएका छौँ, मैले पाएको छु। यस कारणले कि यो समयमा, अहिलेको समयमा चाहिँ मानिसहरू विभिन्न प्रकारको एरियाहरूमा त छन्, तरै पनि उनीहरू निराश छन्। उनीहरू चाहिँ विभिन्न कारणले गर्दाखेरिमा चाहिँ हतोत्साहित छन्। तर जस्तै यो भिडियो क्लिपलाई हेऱ्यौँ अनि यो भिडियो क्लिपबाट चाहिँ मैले व्यक्तिगत रूपमा त आशा पाएको छु, यो कारण कि ख्रिस्ट हामीसँग हुनुहुन्छ अनि ख्रिस्टद्वारा भएर चाहिँ ख्रिस्टले कसरी काम गर्नुभयो भन्ने कुराबाट चाहिँ जसरी म उत्साहित भएँ। अनि यही उत्साह चाहिँ म मात्र होइन, हाम्रो मण्डली मात्र होइन कि हाम्रो देशभरि नै भएका मानिसहरू चाहिँ यही आशा अनि उत्साह जुन ख्रिस्टले दिनुभयो त्यसबाट चाहिँ भएर जानुपर्छ। जस कारणले गर्दाखेरिमा चाहिँ हामी चाहिँ यस संसारमा रहेर पनि साँचो जीवन, सत्यतामा चाहिँ जीवन जिउनेछौँ। अनि त्यति मात्र होइन, निराशामा परेका, निराश भएका जति पनि अक्रिस्चियन अविश्वासी व्यक्तिहरू छन् अनि उनीहरूको लागि पनि कति ख्रिस्टको प्रेमको खाँचो छ त। हुन त उनीहरूले ख्रिस्टको प्रेमलाई चिनेको छैन, तरै पनि उनीहरूप्रति चाहिँ ख्रिस्टको प्रेम कति खाँचो छ त भन्ने कुराहरू चाहिँ मैले बुझ्नमा आएको छु। अनि साँच्चै नै ती कुराको निम्ति म हाम्रो जीवन सरलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यसरी नै प्रभुको महिमा जीवन सरद्वारा अनि उहाँको टिमद्वारा, उहाँको ग्रुपद्वारा चाहिँ हुँदै जानेछ भनेर प्रभुमा विश्वास पनि राख्दै अनि अझै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद। यो फिल्मको बारेमा अरूहरूलाई भन्ने क्रममा चाहिँ म यही नै बताउन चाहन्छु कि यो जीवन भन्ने फिल्म हामी हरेकले हेर्नु पर्छ। यस कारणले कि हामी यस फिल्मबाट चाहिँ हामी आफै मात्रै जिउने होइन कि अरूलाई पनि जिउन, ख्रिस्टको प्रेममा भएर जिउन चाहिँ हामी सिकाउँछौँ। अनि त्यति मात्र होइन कि यदि हामी आफैले आफैलाई जेरो लेभलमा भेटाएका छौँ भनेदेखि पनि परमेश्वरको विश्वासमा भएर, फेथमा भएर चाहिँ हामी कहाँसम्म पुग्न सक्छौँ अनि केसम्म गर्नको निम्ति हामी योग्यको परमेश्वरले हामीलाई बनाउनु भएको छ भन्ने कुरा चाहिँ हामी पाउन सक्दछौँ। हामी सबैले हेर्नु नै पर्छ।